गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाई सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूमा म नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता हार्दिक स्वागत गर्दछु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र नेपालकै विभिन्न, मात्र नेपालको नभएर विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणका साथमा हामी उपस्थित हुने गर्छौं। र यो हो कार्यक्रम स्वर्णिम प्रभात, जहाँ तपाईँको राशिफलको संकेत र सम्भावनाहरू हामी यहाँहरू समक्ष राख्ने गर्छौं, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ तपाईँको आजको राशिफल। हिजो मेरो स्वास्थ्यमा अलिकति समस्या आएको कारणले उपस्थित हुन सकिनँ, यहाँहरू समक्ष माफी चाहन्छु, माफ गर्नुहोला। र हामी जीवन दर्शनका कुराहरू पनि गर्ने गर्छौँ। हामी आफ्नो सम्पूर्ण अस्तित्वमा आफ्नो देशलाई देखौँ, हामी आग्रह गर्ने गर्छौँ। मेरो देश नै मेरो तन हो, मेरो धन हो, मेरो मन हो, मेरो हृदय हो, मन मस्तिष्क एवं एक एक अस्थि मांसा पेशी र रगतको एक एक थोपा रहेसम्म म देशको माटोबाट पाएको छु, देशमै समाहित गर्नेछु। यही वचन गरौँ र जीवनलाई श्रृङ्गारौँ, जीवनलाई सुखी बनाऊ, यहाँहरूलाई मेरो आग्रह रहेको छ। एकपटकको कुरा रहेछ, यहाँले सुन्नु पनि भएको होला है। 9ले 8लाई झापड हानेछ, 8ले 7लाई हानेछ, 7ले 6लाई हानेछ, 6ले 5लाई हानेछ, 5ले 4लाई हानेछ, 4ले 3लाई, 3ले 2लाई, 2ले 1लाई झापड हानेको हाने गरेछ। मै हुँ, मै ठुलो हुँ त भन्दा भनेर सानोलाई त हान्नु पर्यो। अनि पालो आएको छ 1को, 1ले 0लाई हान्नुपर्ने, 1ले कसरी हान्न, शून्यलाई हान्न मिलेन, अनि उसले शून्यलाई आफ्नो छेउमा लिएर बसाइदियो, उसको शक्ति 10 भयो। अब 9को हालत के भयो आफै सोच्नुहोला, खराब भइदियो। यस्तै हो जिन्दगीमा, कसैको साथ न धेरै हुन्छ न थोरै हुन्छ, काँधमाथि कसैको हात नै प्रशस्त हुन्छ, टाढा होस् या नजिक के फरक पर्छ र, हो कि होइन भन्नुहोस् त। अनमोल नाताको त बस अनुभूति नै मनज्ञ हुन्छ भनिन्छ। अनमोल नाता भनेको हामीले बनाउन जान्नुपर्छ। हामी कसैको बाध्यतामाथि हाँस्ने गर्छौँ। तपाईँलाई पनि पर्छ बाध्यता, मलाई पनि पर्छ। अरूमाथिको अरूको बाध्यतामाथि हाँसिदिनुहोस्, तपाईँ आफैलाई आइपर्छ त्यो बाध्यता, हो कि होइन भन्नुहोस् त। कसैले बाध्यतालाई किनेर ल्याउँछ घरमा? पैसा तिरेर किनेर ल्याएको हुन्छ? हुँदैन। बाध्यता आफै आउँछ र बाध्यतासँग जुझ्न सक्नु, बाध्यतासँग लड्न सक्नु, बाध्यतालाई चाहिँ शक्तिमा बदल्न सक्नु हाम्रो खुबी हुन आउँछ। त्यसैले कसैको बाध्यतामाथि तपाईँ नहाँस्नुहोस्। तपाईँलाई पनि बाध्यता परेको हुनसक्छ, बाध्य भएर केही काम गर्नुभएको हुनसक्छ, होइन? समयको चक्रसँग हामी डराउँछौँ। समयको चक्रसँग नडराउनुहोस्। यो समय आउँछ जान्छ। म कतिचोटि यहाँलाई भन्छु, सुख दुःख चौतारी हो जीवन बिसाउने। तपाईँलाई पनि नराम्रो समय आउँछ, मलाई पनि नराम्रो समय आउँछ। यो नराम्रो समय जब आउँछ नि, यसले मान्छेलाई साह्रै दुःख दिन्छ। ग्रह गोचर बिग्रेछ, यो वर्ष त मलाई 7.5 को शनि लागेको रहेछ, राहु केतु सबैले घेरेको रहेछ, हामी भन्छौँ नि, यो समय बिग्रेको। नराम्रो समय तपाईँलाई कसैलाई सोधेर आउँदैन। मलाई पनि आउन सक्छ, कुनै बेला पनि आउन सक्छ, जतिखेर पनि आउन सक्छ। त्यसैले समयसँग नडराउनु। समयको चक्र घुमिफिरी आउँछ, सुख पनि आउँछ, दुःख पनि आउँछ, कसैलाई सोधेर आउँदैन समय। र बुद्धि भाग्य हामी दुवैलाई विश्वास गरौँ। राशिफलमा विश्वास गरौँ या नगरौँ भन्नुहुन्छ, तर भाग्यमा पनि विश्वास हुनुपर्छ। बुद्धि जतिसुकै तेज होस्, भाग्यले पनि थोरै साथ दिनुपर्छ, अनि मात्रै जित हुन्छ। बिरबल हेर्नुहोस् त, बिरबल बुद्धिमानी कति थिए, बुद्धिमान हुनुको बावजुद पनि कहिले बादशाह राजा बन्न सकेनन्, राजाको गुलाम नै बने उनी। जीवन यस्तै हो, अरूको लागि जिउँ, अरूको लागि बाँचौँ। यो आफैमा भर पर्छ पनि भन्नुभएको छ, त्यो पनि हो तपाईँले भनेको कुरा पनि, तर आफैमा मात्रै भर पर्ने कुरा आउँदैन। हाम्रो के साथीले लेख्नु भएको छ, तस्बिर बाइबा तामाङजी हुनुहुन्छ, आफैमा भर पर्ने कुरा हो भनेर। एउटा कुरा सोच्नुहोस् त, तपाईँले आफूले आफैलाई कहिले अँगालो हाल्न सक्नुहुन्छ भन्नुहोस् त ल। गर्मी साह्रै धेरै छ, चिसो छ है आज चाहिँ अलिअलि गर्मीको बावजुद पनि हावा अलिअलि चलिरहेको छ झापातिर। मैले तपाईँलाई सोध्दै थिएँ, कहिले तपाईँले आफूले आफैलाई अँगालो हाल्न सक्नुहुन्छ? सक्नुहुन्न। कहिले तपाईँ आफ्नो काँधमा शिर राखेर रुनुहोस् त, सक्नुहुन्छ? सक्नुहुन्न। एक अर्काको लागि बाँच्नुको नाम नै जिन्दगी हो, अरूको लागि बाँच्नुको नाम नै खुसी हो। यथार्थ यथेष्ट तपाईँसँग भएको समय उसैलाई दिनुहोस् जसले हृदयबाट नै तपाईँलाई चाहन्छ।
तपाईको आमा, तपाईको बुवा, तपाईको श्रीमती, तपाईको छोराछोरी, तपाईको साथीभाइ, तपाईको समय उनीहरूसँग बाँड्नुहोस्। तपाईलाई हृदयमा सजाएका व्यक्तिहरूसँग बाँड्नुहोस्। हो कि होइन भन्नुहोस् त? यो नाता सम्बन्ध धन पैसाको होइन कि। कुनै सम्बन्धले मुनाफा दिँदैन, तर जीवन सम्पन्न बनाइदिन्छ। त्यो सम्बन्ध पो सम्बन्ध त। मुनाफा दिने सम्बन्ध सम्बन्ध हुन्छ? तपाईको जीवनलाई सम्पन्न बनाइदिने सम्बन्ध गाँच्नुहोस् तपाई। मैले एप्पल पनि बोके होला, एप्पलको मोबाइल पनि बोके होला, स्यामसङको मोबाइल पनि बोके होला, जुनसुकै बोक्नुहोस्। तपाईसँग एप्पलको मोबाइल होस्, स्यामसङको मोबाइल होस् या नोकियाको सादा सेट होस्, फोन गर्ने मान्छे उही हो। फोन गर्ने व्यक्ति फेरिने होइन क्यारे फोन फेर्दैमा। तपाईसँग मारुति गाडी होस्, पजेरो गाडी होस् या साइकल होस्, सडक त त्यही हो नि हाँक्ने, अर्को सडक छैन होला। हो के भन्नुहोस् त? तपाई इकोनोमिक क्लासमा यात्रा गर्नुहोस् या बिजनेसमा, समय त्यति नै लाग्छ, एउटै समयमा त्यहाँ पुगिने हो। भव्य जीवनको लालसा राख्नु, जिउनु नराम्रो कुरा त होइन। भव्य जीवनको लालसा पनि राख्नुहोस्, त्यसले मान्छेलाई सफल बनाउँछ। कर्म गर्नुहोस्, तर सावधान हुनुहोस् कि आवश्यकता पूरा हुन सक्छ, तृष्णा कहिले पूरा हुँदैन। यदि जीवनप्रति तृष्णा राख्नुहुन्छ भने त्यसले तपाईलाई सदैव वितृष्णा मात्र दिन्छ। आवश्यकतालाई पूरा गर्नुहोस्, तपाईलाई के कुरा आवश्यक छ त्यसलाई पूरा गर्दै जानुहोस्, तपाईले आफ्नो जीवन सफल बनाउन सक्नुहुन्छ। हामीले अर्थशास्त्रमा पढेका थियौँ नि, मानिसको आवश्यकता असीमित हुन्छ। पहिलो गाँस कति मिठो हुन्छ, अन्तिम गाँस त्यति मिठो हुँदैन। हामीले पढेको कुरा हो होइन? त्यस्तै हो, भव्य जीवनको लालसा हामी राख्छौँ, जीवन जिउने क्रममा म ठुलो हुँ, म धनी हुँ भन्छौँ, तर जीवन त्यसरी जिउनु पनि राम्रै हो, तर सावधान हुनुहोस्। तपाईको आवश्यकता पूरा हुन्छ, तृष्णा पूरा हुँदैन। जीवनप्रति तृष्णा नराख्नुहोस्, तपाईलाई मेरो सुझाव रहेको छ। एउटा सत्य यो पनि छ कि धनाढ्यहरूको आधा धन त यो प्रमाणित गर्नमै व्यतीत हुन्छ कि ऊ एउटा धनाढ्य व्यक्ति हो। त्यसैले धनको लालसा किन राख्नुहुन्छ धेरै? कमाइ थोरै होस् या धेरै होस्, जतिसुकै होस्, भात सबैको घरमा लगभग उस्तै उस्तै हो। नेपालीहरू विशेष गरेर हामी है भात कति खान्छौँ, त्यही भएर मोटा मोटा छौँ हेर्नुहोस् न। कति शानदार कुरा छ है। बदला लिन हामीलाई मजा लाग्छ, बदलाको भावना नराख्नुहोस्। मजा त तब आउँछ जब तपाईँ कुनै व्यक्तिलाई बदला लिन होइन, त्यो व्यक्तिलाई बदल्न सक्नुहुन्छ। कस्तै कस्तै कुनै कुनै मान्छेलाई बदल्न सकिँदैन है। मान्छेको चाहना के हुन्छ, हो आकाशमा भुरुरुरुरुरु चरी जस्तै उड्न पाए हुन्थ्यो, मलाई पनि लाग्छ चरी बनेर चरी जस्तै आकाशमा उडु उडु लाग्छ भन्ने गीत पनि छ नि होइन। चरी जस्तै उड्ने चाहना हुन्छ मान्छेको, तर त्यो चरालाई हेर्नुहोस् न, हाम्रो घर छ, चरी बनेर उड्न मन लाग्छ, त्यो चरा उडिरहेको छ, उसलाई घर भइदिए हुन्थ्यो जस्तो लाग्छ। जीवनको यथार्थता यस्तै हो। यो जीवनको यथार्थता जति बयान गरे पनि सकिँदैन। अब म धेरै बोल्न थालेँ भने तपाईँले मलाई पिट्नुहुन्छ जस्तो लाग्छ। म राशिफलतर्फ लाग्न चाहन्छु। राशिफलको सङ्केत र सम्भावनातर्फ एकैछिन पख्नुहोस्। मैले राशिफल यहाँहरू समक्ष वाचन गर्न लागिरहेको छु, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आजको दिन, आजको घडी र पला तपाईँको लागि शुभ बनोस्। के गर्दै हुनुहुन्छ हो? के छ यहाँहरूको खबर खाबर? तपाईँहरूकोतिर के कस्तो मौसम छ? मलाई जानकारी दिनुहोला। म राशिफल खोज्दैछु है। कहाँ जान्छ जान्छ मोबाइलमा एकैछिन हराउँछ हेर्नुहोस् न। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र ओएस नेपालको बारेमा विस्तृत जानकारी यहाँ लिन चाहनुहुन्छ भने www.osnepal.com मा यहाँले चाहिँ लगन गरेर हाम्रो वेबसाइटहरू भिजिट गरेर हामीलाई अझ धेरै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। अब भने म तपाईँको राशिफलतर्फ लाग्न चाहन्छु। सन्तोषजी बोल्नु न दिदी भन्दै हुनुहुन्छ। माफ गर्नुहोला, मलाई एकदम घाँटीमा समस्या भइरहेको छ भने हेर्नुहोस् न, डाक्टरकोमा गएको है, ब्रोन्काइटिस रे के, घाँटीको एलर्जी। धेरै बोलेर पनि होला, हामी बोल्ने मान्छेलाई झन् यस्तै यस्तै समस्या आउँछ है। रोहितजी गर्मी छ मेरोतिर भन्दै हुनुहुन्छ। नवीनजी, प्रभुजीले म्यासेज गर्दै हुनुहुन्छ। प्रभात किराँती, कान्छा, एमडी वन श्रेष्ठ, सङ्गीता, चञ्चल, सन्तोष, सुशील, कविराजजीले लेख्दै हुनुहुन्छ एकदम ठिकठाक, ठिकै ठिकै छु, त्यति आराम पनि छैन कविराजजी। हाम्रो राज तामाङजीले पनि लेख्दै हुनुहुन्छ, यहाँलाई पनि फ्याफुल्ला छ मेरो तर्फबाट। वाइवाई प्रिन्स जगतजी हुनुहुन्छ, दुर्लभ अन्तरे भोगेन्द्र मित्र पाठक हुनुहुन्छ, मेरो मुटुजी हुनुहुन्छ, शम्भु, क्रिसा, रिकेश, लभली कान्छा, कृष्ण, रविन बस्नेत, रविन हुनुहुन्छ, बच्चु प्रसाद, आरती, सञ्जीव, सक्विब लेख्नु भएको रहेछ, अली, सन्तोषजी, सुशील, युनिक बुवाई, चामलिङ, के लेख्नुभएको? बेबी राई हुनुहुँदो रहेछ, रिकेश, रोहित, चुडामणि, जित, खेलमान, रविन, सन्तोष, बिन्दु, अनि सुभाष, हाम्रो भीमसेन, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। ठिकै छ, म अब भने हजुरको राशिफलतर्फ लाग्न चाहन्छु। हाम्रो भण्डारी सम्बिरजीले छिटो भन्नुहोस् न भन्दै हुनुहुन्छ। ल ठिक छ, यहाँको राशिफलतर्फ म लाग्न चाहन्छु। आजको दिन घडी र पलाको बारेमा जानकारी दिउँ। आज रहेको छ विक्रम सम्वत 2074 साल जेठ महिनाको 31 गते बुधबार, ईस्वी सम्वत सन् 2017 जुन महिनाको 14 तारिक, नेपाल सम्वत 1937। साधारण म सोचेर बोल्छु यहाँ संवत्सर रहेको छ उत्तरायण ग्रीष्म ऋतु श्री शाके 1939 लेख्नु भएको छ। 38बाट 39 भएछ, मलाई त थाहा पनि थिएन है। आषाढ कृष्ण पक्षको तिथि रहेको छ पञ्चमी। आजको दिन घडी र पलामा हजुरको राशिको संकेत र सम्भावना के कस्तो रहेको छ, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। रोजगार पाइने तथा कर्म प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। विवादित विषयहरू हल भएर जाने तथा शत्रुहरू आफै किनारा लाग्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्ने तथा विद्या तथा प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित रहेको छ। आज 5 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ। ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी नतिजा चुम्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगमा नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। आज सामाजिक मुद्दाहरू समयमा नै सम्पन्न हुने हुँदा मान सम्मान तथा प्रतिष्ठा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ। त्यस्तै गरेर आज माया प्रेम तथा पति पत्नी बीचको सम्बन्ध सुदृढ हुँदै जानेछ। खरानी रङ शुभ रङ, उत्तर दिशा राम्रो हुनेछ भने 2 र 6 शुभ अङ्क। ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। टिकाजी, राजुजी, सन्तोषजी, रमेशजी, नारायण, शम्भु, प्रेम बहादुर, जोन, खेमजी, महेशजी, राज, छनप्रीत, नेत्र, मनिष, भीमन, रिदम, हाम्रो सन्तोष, फुलराम, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। टङ्कजी, आवासजी, हर्कजी, शम्भुजी, मगर, ली सुरज गुरुङ, मानप्रसाद, प्रेमा, सन्ध्या, गणेश, दिवाकर, मेरो मुटु हुनुहुन्छ पूर्वेली, मुकुन्द, दीपक हुनुहुन्छ सूर्यजी, मदनजी, शङ्कर, भरत, चन्द्र, क्रिसा राणा हुनुहुन्छ, कविराज, रवि, नवीन, करण, उमेश, सुजित, धेरैले म्यासेज गरिरहनु भएको छ। त्यस्तै गरेर दुर्लभ अन्तरे हुनुहुन्छ, आकाशजी हुनुहुन्छ, राजन, तुलसी के हुनुहुन्छ, बिर्सु कसरी लेख्नु भएको छ, तिमीलाई बिर्सु कसरी लेख्नु भएको रहेछ। त्यस्तै गरेर लोकेन्द्रजीले पनि लेख्दै हुनुहुन्छ, सास घरतीजी हुनुहुन्छ, उहाँले पनि लेख्दै हुनुहुन्छ, सुमन, छेवाङ, विशाल, भरत, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद रहेको छ। मेरो नाम खोइ भन्दै हुनुहुन्छ सुजितजी मिश्रले, कुल खन्द हुनुहुन्छ, दीपकजी, राजकुमार, बसन्त, साजन, सबै म्यासेज पढेर पनि अब गाह्रो हुन्छ मलाई है, प्रोग्राम पनि चलाउनु पर्यो नि त। तेस्रो राशितर्फ लाग्दैछु म। मिथुन राशि रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ भने आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। माया प्रेम अविश्वास बढ्नेछ भने पति पत्नी बीच मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। त्यस्तै गरेर ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। गोप्य कुराहरू आज तपाईँले ध्यान दिनुहोला, बाहिर आउन सक्छन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ योजनाहरू बनाउनुभन्दा पुरानै कामलाई निरन्तरता दिनुहोला। 3 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद कुलखाण्ड, सन्तोषजी, बेजी, सन्देश, वीरबहादुर हुनुहुन्छ, शारदा, मेरो नाम नि भन्नुभयो, धन्यवाद भन्दै हुनुहुन्छ कुलजीले। ओके ठिकै छ। पदमजी धन्यवाद छ। राई अनु हुनुहुन्छ, प्रदीप, नारायण, धेरै म्यासेज गर्दै हुनुहुन्छ, धन्यवाद छ। कर्कट राशि, चौथो राशि, विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ।
रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रंगीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुर्नेछ। त्यस्तै गरेर जीवनसाथीको सहयोगले आर्थिक मुद्दाहरू सुदृढ हुनेछन्। 4 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, सेतो रङ राम्रो हुनेछ भने कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला। मगर लमजुङ मेरो खोइ भन्दै हुनुहुन्छ, के सोध्नु भएको थाहा भएन। सन्दीप ठाकुर, हेभन, विनोद धेरैले म्यासेज गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद रहेको छ। म लाग्दैछु सिंह राशितर्फ। हरेक दिनै आउँछ आकाशजी, कहिलेकाहीँ म बिरामी हुन्छु त्यो भएर आउँदैन है। धन्यवाद छ भीमसेनजी, सुजनजी, यहाँहरू सम्पूर्णलाई। सिंह राशि व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झनै कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् भने वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। आज 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। ब्रो सुन्दरजीले एकदमै हँसाउने म्यासेज लेख्दै हुनुहुन्छ है। जीवनजी धन्यवाद छ। दुखी विजय प्रेमजी हुनुहुन्छ, विनोद, उमेश, अर्जुन, सुभाष, थोम्पाङ, अञ्जना लामा हुनुहुन्छ, रेग्मी, छत्र, सस घरती, म बिग्रेको तिमी हेर्नु अरे। अर्को हुनुहुन्छ सन्तोषजी, डम्बरजी, खिमजी, प्रदीपजी, टिपीजी, सुजन, तिलकजी, सबैलाई धन्यवाद रहेको छ यहाँहरूको म्यासेजको लागि। अलि ढिलो पढ्नु सन्तोषजी, ल ठिकै छ। कन्या राशितर्फ म लाग्दैछु, मलाई ढिलो बोल्नै आउँदैन है, कस्तो धेरै पत्तर पत्तर बोल्छ भन्नुहुन्छ होला। कन्या राशि साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुरा गरेर समय व्यतीत हुने हुँदा मन प्रसन्न रहनेछ। मेरो पनि राशि है यो कन्या राशि। सवारी साधन, भौतिक सम्पत्ति तथा आज आकस्मिक धन सम्पत्ति लाभ हुनेछ। तपाईँले पठाइदिनुहुन्छ क्या आज मोबाइल बाहिरबाट? आकस्मिक धन आउने भयो है, ल ठिक छ। चिट्ठा पढ्ने तथा विशेष मानिसबाट उपहार पाइने अधिक सम्भावना रहेको छ। विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गहरूका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। 2 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। रमेश सोबराज, जीवन, सुदीप तामाङ हुनुहुन्छ, बी भीमनजी धन्यवाद छ, यामजीलाई पनि धन्यवाद। तुला राशिमा लाग्दैछ अब। Thank you रोजिनाजी। हस्, तुला राशि सामाजिक तथा राजनैतिक विषयहरूको उत्थान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। आजको दिन पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नोभन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती राख्नुहोला। आज थाती पनि रहनेछन्। 4 र 7 शुभ अङ्क, पश्चिम दिशा शुभ दिशा, सुन्तला रङ शुभ रङ, ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला। हुन्छ कविराजजी, मलाई मोबाइल पठाइदिनुहुन्छ ल, ठिक छ, म प्रतीक्षा गरेर बसिरहनेछु है त। बिचरा कति डिग्रीको घाममा काम गर्नुहुन्छ, मलाई अचम्म लाग्छ कि यहाँबाट बिचराहरू 1-2 लाख रुपियाँ खर्च गरेर विदेश गयो होइन, मरि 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 कति डिग्रीको घाममा काम गर्यो अनि साथीभाइले के भन्छन्, बोल्नै छोडिस् त हो, कति ठुलो भएको पैसा कमाएर मोबाइल पठाइदिएन, यो पठाइदिएन। हामी बाध्यता कहिले बुझ्छौँ होला है आफूलाई त्यो ठाउँमा राखेर। चाहिँदैन मलाई मोबाइल, धन्यवाद छ, त्यति भनिदिनु भयो मलाई साह्रै खुसी लाग्यो है, मेरो पनि यतिको साथी हुनुहुँदो रहेछ भनेर। वकिलजी, रोयलजी, दुर्गाजी, हाम्रो लक्ष्मण मगर आले हुनुहुन्छ, गणेश राज खड्का, शान्ता, सुजन थापा, मिलन, सुदीपजी, कल्पनाजी, धन्यवाद। घरती धन, विक्रमजी, रामु, तेजिन्द्र हुनुहुन्छ, सन्तोष परियार हुनुहुन्छ, सोमराज, अर्जुन, यहाँहरू सम्पूर्णलाई धन्यवाद रहेको छ है त। कुलखाँ हजुरले बुझ्नुहुन्छ भन्नुहुँदैछ, ल ठिकै छ। रामजी धन्यवाद, चन्द्रजीलाई पनि धन्यवाद। अर्को राशि रहेको छ वृश्चिक राशि।
मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्या प्रतिस्पर्धामा किनारा लगाउँदै आज तपाईँको किनारा लगाउन सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। आजको दिन जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। त्यस्तै गरेर दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आज नाफा कमाउन सकिनेछ। अरूलाई प्रभावित गरेर सजिलै काम लिन सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, गुलाबी रङ शुभ रङ, ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। धन्यवाद रमिताजी, आउँछ तपाईँको राशि पनि। हाम्रो के लेख्दै हुनुहुन्छ राजु बन्जाडे, हजुरलाई पनि धेरै धेरै धन्यवाद। खेमराज तुरुपको बादशाह हुनुहुन्छ, पुष्करजी धन्यवाद, हिमालजीलाई पनि thank you, Pandey मधुजीलाई पनि गुड मर्निङ। धनु राशितर्फ म लाग्दैछु। मिलनजी, कार्यक्रम रेकर्ड हुन्छ, एकछिनमा हेर्नुहोला, राशिफल दोहोऱ्याउन मिल्दैन। धनुराशि, ओजिलो बोलीको प्रभावले समाजमा सकारात्मक कामको थालनी हुनेछ। आज राजनैतिक यात्रा सफल रूपमा अगाडि बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। प्रशंसकहरू बढ्नेछन्। आज प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। साङ्गीतिक क्षेत्रमा समय दिनेका लागि आजको दिन उत्तम रह्यो है। 5 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। फ्याक कान्छी, हाम्रो जरुस, विकास, मिलन, पुरन, शङ्कर स्ट्याङ्गरली भनेर लेख्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। घायल एक्स लेख्नुहुन्छ, इलामेली गङ्गा लुइटेल, प्रदीप राउत, धन्यवाद छ, thank you. Pradeep कणेललाई पनि धन्यवाद छ। मकर राशिहरूको व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। समस्या समाधानको लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईँ आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। आज राम्रो काम गर्दा गर्दै आक्षेप लगाउनेहरू हावी हुनेछन्। कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला। प्रतिस्पर्धीहरू तपाईँभन्दा बलिया हुन सक्छन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। 2 र 4 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि, अबको क्रममा सानातिना काममा अल्झिनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। कर्मशील निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने मिठा तथा चिप्ला कुरा गर्नेहरूसँग सजग रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्नेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ, ध्यान दिनुहोला। 5 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, खलानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। अन्तिम राशि मीन राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। बुबा तथा दाजुभाइको सहयोगले अधुरा कामहरू पूरा हुनुको साथै नयाँ कामको अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यापार फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। 2 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, सुन्तला रङ शुभ रङ भने ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद थमनजी, सन्तोष श्रेष्ठजी, बहादुर बुद्ध, राजकुमार बस्नेत, गोविन्द बुढाथोकी, दुर्गा भुजेल, प्रतीक मानन्धर सिंह, राजेश हुनुहुन्छ, सुभाष ओली, राजेश राई, हाम्रो सास घरती मगर, विक्रम हुनुहुन्छ, गोपालजी, दिनेश तिमी भन्दा टाढा, हाम्रो दुर्गाजी, रमेशजी, महेशजी, सुदीपजी, विकास, सुजल, बाबु राजा खनाल मल्ल हुनुहुन्छ, लिम्बू नवीन, रजिन पौडेल, उमेश मगर, खमन सिंह, भरत खत्री, सुजल थापा, सुरेन गुरुङ थमन हुनुहुन्छ, नवीनजी, शिवजी, निसुम्मा हुनुहुन्छ, हाम्रो रवि केसी, धेरैले म्यासेज गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। टिपी काफ्ले, प्रभाजी, राजी, दिनेश कुमार नरवन, पुष्कर विष्ट, सोमराज सिलवाल, नवीन राज, गुन्जन हुनुहुन्छ, राई गुन्जन, प्रदीपजी, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको लागि भने मैले तपाईसँग छुटेर जाने बेला भइसकेको छ। मैले अघि नै भने, हामी जुन देशको नेतृत्वमा पराक्रमी, स्वाभिमानी, विनयशील, संयमी, सदाचारी, पारदर्शी र दूरदर्शी सत्पात्रहरू हुँदैनन्, त्यो राष्ट्र कहिले पनि सुरक्षित हुन सक्दैन। त्यही भएर सही नेताको छनौट गरौँ। राष्ट्रलाई सुरक्षित बनाउनको लागि हामी सबै पनि त्यस्तै बन्ने प्रयासमा आजबाट जुटौँ। यहाँहरूलाई मेरो आग्रह रहेको छ। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायलाई निरन्तरता दिउँ। हामी कामलाई फते गरेर छाड्ने बानी बसालौँ। अवश्य पनि सफल हामी नै हुनेछौँ। हामी समाजको भ्रष्ट व्यवस्थादेखि व्यथित भएर हार मानेर बस्नेमा नपरौँ। बस्ने व्यक्ति पनि होइनौँ, त्यो हुँदा पनि नहौँ। अन्तिम श्वास रहेसम्म हामी सत्यका लागि सङ्घर्ष गरौँ। जीवनको सत्य होस्, समाजको सत्य होस् अथवा देशको सत्य होस्, विजय पाउने लक्ष्य राख्ने योद्धा बनौँ। यहाँहरूलाई मेरो आग्रह छ। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति हजुरको राशिफल यति नै। कार्यक्रम सुनेर हेरेर मलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई म्यासेज गर्नुहोला कमेन्ट बक्समा। राम्रो लागे पनि नराम्रो लागे पनि विस्तृत जानकारी र हाम्रो बारेमा अझ धेरै यहाँले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो हेड अफिसमा भने यहाँले www.osnepal.com मा लगइन गरेर हाम्रो वेबसाइटहरू भिजिट गरेर त्यहाँ हामीलाई म्यासेज छोड्न सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवारसहित म आज्ञा चाहन्छु। तपाईँको लाइकको लागि, तपाईँको सेयरिङको लागि र तपाईँले मलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् है। मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।